पर्यो ताप्लेजुङ त पश्चिमको दार्चुला, मेचीकाली उत्तर दक्षिण इन्द्रेणीलाई खुला म त राईजुमा झुमा क्यामस क्याकी छौ राईजुमा, राईजुमा झुमा क्यामस क्याकी छौ राईजुमा, राईजुमा झुमा क्यामस क्याकी छौ राईजुमा, राईजुमा झुमा क्यामस क्याकी छौ राईजुमा। ए यो गाडी दार्चुला जाने यी गुरु चलाउने, यो गाडी दार्चुला जाने यी गुरु चलाउने, त्यहाँ छ है प्रकृति राम्रो सबको मन जलाउने, म त राईजुमा झुमा क्यामस क्याकी छौ राईजुमा, राईजुमा झुमा क्यामस क्याकी छौ राईजुमा, राईजुमा झुमा क्यामस क्याकी छौ राईजुमा। दर्शकवृन्द नमस्कार। एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा तपाईँ बस्नुहुन्छ। यतिखेर हामी नेपालका मेची महाकाली हिमाल तराईका अनेक अनगिन्ती यात्राहरूमध्ये यसचोटि हामी जाँदैछौँ अत्यन्तै सुन्दर जिल्ला, प्राकृतिक सौन्दर्य अनि नेपालकै गरिमा बोकेको जिल्ला सुदूरपश्चिमको दार्चुला, जहाँ काठमाडौँबाट हामी गएका धेरै गन्तव्यमध्ये निकै टाढा मानिन्छ। सहसञ्चालिका सन्ध्या बुढा, क्यामेराम्यान एडिटर कार्यक्रम संयोजक दीपक घिमिरे अनि कार्यक्रम सञ्चालक म कृष्ण कणेल। त्यसै गरी सिङ्गो यो दार्चुलाको यो यात्रामा यतिखेर हामीलाई उहाँदेखि निम्तो दिएर आउने विवेक भट्ट, त्यसै गरी यहाँ सम्पूर्ण हुनुहुन्छ, उहाँहरूलाई यो यात्रामा हामी सबैलाई हार्दिक सम्मान गर्दछौँ। र यतिखेर हामी काठमाडौँबाट 12 बजे लगभग हिँड्न खोजेको गाडी कलङ्कीमा आउँदा झन्डै 2 बजिसकेको थियो र हामी अगाडि बढिरहेका छौँ। र अहिले यो नौबिसेमा आएर नास्ता खाएपछि हामी दार्चुलाको यात्रातर्फ लाग्छौँ र दार्चुला कस्तो छ त अहिले भर्खरै लिपुलेक लगायत चौलानी घाट होस् अथवा दार्चुला विविध पञ्चेश्वर होस् अथवा धेरै विविधता छन् र गोकुलेश्वर महोत्सवमा हामी जाँदैछौँ दार्चुला यात्राका क्रममा। र यतिखेर हामीलाई यात्रामा सरर लैजाने, जहिले पनि हामीलाई सुरक्षित राख्ने र पल पललाई सबैको लागि साझा बनाएर आफ्नो सबै सुख शैल आनन्द निद्रा सबै बिर्सने गुरु आउनुहुन्छ। जोरदार ताली। उहाँले हामीलाई हाम्रो यात्रामा लाउनुहुनेछ। हजुरको शुभ नाम?
करण विष्ट।
आहा, गुरुजी हुन् भर्खरका छन्, नाम हो करण विष्ट, म परे कृष्ण कणेल, रहेछन् मेरै इष्ट। दर्शक र यहाँनिर मैले देखिरहेको छु यो नौ विषयमा हामीलाई धेरै माया गर्ने ऊ अधिकारी होटलको साउजी देखेँ। कस्तो लाग्छ इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छु कहिलेकाहीँ।
कहिलेकाहीँ
लाइनै आउँदैन यता।
कहिलेकाहीँ हेर्छु मैले लाइन आउन्न यता, त्रिशुले बगेको बगै बत्ती बाल्न व्यथा। हेर्नुहोस् यस्तो छ समस्या। र यहाँले कतिको हेर्नुहुन्छ कार्यक्रम?
कार्यक्रम हेर्छु म इन्द्रेणी।
कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाग्छ।
आज हामी दार्चुलामा जाँदैछौँ होइन?
हजुर, तपाईँलाई स्वागत छ दार्चुलामा।
अनि नमस्कार, यहाँको
नमस्कार, शिवराज गिरी।
कहाँ हो तपाईँको घर?
मेरो गोदावरी।
कतिको हेर्नुहुन्छ कार्यक्रम इन्द्रेणी?
अब कार्यक्रम त पहिलेदेखि नै हेरिरहेको हो। अब अहिले समय चेन्ज भएको भनेर अहिले भर्खरै थाहा भयो। अब फेरि हेरिन्छ, सधैँ नै हेरिन्छ। हाम्रो घर परिवारले झन् हेर्छन्। अब म त
उमेरलाई कोल्टो फेरो जुङ्गा समेत फुल्यो, समय दोधार पर्यो, त्यही भएर हेर्न भुल्यो होइन। यहाँबाट दार्चुला कति घन्टामा पुग्छौँ?
लगभग 24देखि 26 घन्टा।
भोलि साँझ 7 बजे म्याक्सिमम।
7 बजे।
6-7 बजे।
अब मलाई साह्रै खुसी लाग्छ। अब बुढो मान्छे यसरी गाडीमा हिँड्नु पर्दाखेरि अलिअलि गाह्रो पनि हुँदो रहेछ, किनभने बुढो पर्यो, अब के गर्नु, अब शरीर पनि दुख्न थाल्छ। अब साह्रै खुसी लाग्छ। मेरो नातिना केटाकेटी सबैलाई गाडीभित्र हालेर ल्याएको छु। अब दार्चुलातिर जान पर्यो रमाइलो गर्दै।
का साथमा सबै दार्चुला आइजाउँला, दार्चुला 6-7 दिन बसी फर्केर आइजाउँला। सम्पूर्ण टोलीको शुभयात्रा होस्। तपाईँ दर्शकवृन्द तपाईँ हेर्दै जानुहोस्, हामी देखाउँदै जानेछौँ दार्चुला कस्तो छ। दार्चुलाका विविधता हामी पुरै सिङ्गो लिपुलेकसम्म त नपुगाउँला, तर हाम्रो क्यामेरा त्यहाँ निरन्तर राखिनेछ र गोकुलेश्वर महोत्सवलाई त्यहाँ आएका झाँकीदेखि सम्पूर्ण चिजलाई हामी साभार गर्नेछौँ। तपाईँलाई पहिलोचोटि हामी दार्चुला पुर्याउँदैछौँ कार्यक्रम इन्द्रेणीमा।
कतिको आवत जावत छ यो होटलमा आजभोलि, यो राजमार्गको होटलमा मान्छेहरू? के धेरै पहिला राजमार्गको खानामा स्तरै भएन, एकदम गाह्रो भयो, यात्रुले मिठो भएन भनेर गुनासो भयो।
त्यस खाएर हेर्नुहोस् हजुरले होइन, त्यसपछि खाना मनपर्छ कि पर्दैन बल्ल त्यसमा कम्प्लेन गर्ने।
अनि
एकदम फरक हुन्छ नि, राम्रो रहन्छ। म आफै बनाउँछु खाना, म आफै त्यही खाना खान्छु, जुन खाना बनाउँछु म त्यही खाना खान्छु, म छुट्टै खाना बनाउँदैन।
मिठो खानासँगै मिठो बोलीले आउने ग्राहकलाई सधैँ आउने पाहुना जस्तो वातावरण बनाउनु पर्दछ।
हजुर के भन्नुभयो?
र हामी दार्चुलाको यात्रामा छौँ। नौबिसेमा हामीले 3 बजे खाना
590 हुन्छ,
हजुर
नास्ता खाएपछि अहिले राति 10 बजे।
590।
अनि तपाईँलाई कस्तो लाग्छ, कति महिना भयो तपाईँले यहाँ खाना खुवाउनु भएको?
खानाको खाना।
एउटा खाना एउटा क्वार्टर।
हजुर।
मलाई 10 वर्षभन्दा पनि बढी भयो।
यो होटलमा खाना यात्रीले लिएर आउनुहुन्छ नि गुरुजी, सबभन्दा जहाँ गुरुजीले गाडी रोक्नुभयो ती सबै यात्रीले खानुपर्छ होइन?
सबै अब खाने जतिले खान्छ, नखाने जतिले खान्न।
सबैले यो मिठो छ भन्दैन होइन?
नमिठो छ भन्दैन अहिलेसम्म केले पाएको छैन।
हो दर्शकवृन्द, यस्तो हुनुपर्छ राजमार्गका जहाँ यात्रीहरू हिँडिराखिन्छ त्यस्तो ठाउँको मिठो खाना भयो भने फेरि आम आम फेरि खाम खाम लाग्छ।
साइली माइलीकोहरूमा राम्रै हुन्छ।
सीता दिदी एकदम पुर्याइदिनु यात्रीले चिताएको ठ्याक रामकै आइबर्स यो दिदी सीताको।
चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजाई छम्की छमा छम। ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुङ्ग्रू बजा छम्की छमा छम। छमा छम ए छमा छम छमा छम ए छमा छम। चोखो माया पिरती लगाइदे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए चोखो माया पिरती लगाइदे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन।
चल गोविन्द हे पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्के छमाछम। ए चल गोविन्द हे पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्के छमाछम। छमाछम ए छमाछम छमाछम ए छमाछम। चोखो माया पिरती लगाइदे खेतबारी बाजै छ हिरो पटुकी बाँधे पौडी दनादन। ए चोखो माया पिरती लगाइदे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन हे दनादन दनादन हे दनादन दनादन हे दनादन।
खेतबारी बाजै छ वारी बाजै बारी बाजै खेतबारी बाजै छ वारी बाजै बारी बाजै।
दर्शकवृन्द, यतिखेर हामी बिहानको 7 बजेको छ टक्क। हामी नौबिसेमा 3 बजे नास्ता गरेपछि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्यो र 10 बजे हामी सुनौलमा खाना खाइसक्यौँ।
10 बजे खाना खाएँ।
अनि त्यसपछि सर अगाडि बढ्यौँ। गाडी पनि जहाजमा चढे जस्तो तरिकाले उहाँले नहल्लाइकन आनन्द आरामदायी तरिकाले ल्याउनु भएको रहेछ। गुरु सबभन्दा असाध्यै एक्सिलेन्ट हुनुहुँदो रहेछ करण विष्ट, धेरै खुसी लाग्यो। र अनि अब हामी कति बजे पुग्छौँ? हरिप्रसाद भट्ट, तपाईँ गाडी कतिवटा छन्? दुईवटा छ। यस्तै राम्रा हुन् अर्को पनि? घर कहाँ हो? उसरी बैतडी घर हो। दार्चुलामा जान्छु, ढुक्क गरी गाडीमा बस्नु, सहज तरिकाले लान्छु, साउजीले त्यही भन्नुभएको छ। र अनि करणजी, हामी सदाभन्दा छिटो आयौँ कि ढिला आयौँ आज?
आज ठिकै टाइम।
ठिक्कै टाइममा आएको। अनि अब हामी कति घन्टामा दार्चुला पुग्छौँ?
दार्चुला साँझ 7 बजे, 6:30।
अब यहाँबाट कहाँ गएर नास्ता खान्छौँ, कसरी जान्छौँ? अनि यो दार्चुला देख्ने मान्छेहरूलाई सबै इन्द्राणी मार्फत दिपक घिमिरे खिचिराख्नु भएको छ।
नास्ता खाँदै गर्दा ढिलो पनि हुनसक्छ, त्यो 8 बजे 9 बजे पुगिन्छ।
हजुर
नास्ता खान्छ भने चाहिँ त्यही हो, 8-9 बजे पुगिन्छ, 8 बजीतिर पुगिन्छ।
हजुर,
सिधै खाना खाने भने चाहिँ खोड्पे पुगिन्छ।
खुड्के होइन, सिधै अब हामी गएर खोड्पे खाना खान्छौँ।
खोड्पे।
त्यसपछि गोकुलेतिर 4-5 बजे जान्छौँ, त्यहाँबाट दार्चुला बढ्छ 7-8 बजेतिर।
8 बजे दार्चुले पुगे गुरुलाई के पिर गप्प सुत्दिनुहुन्छ घर। दर्शकवृन्द, बडा आनन्दको यात्रा हामी गोकुलेश्वर महोत्सवका लागि इन्द्रेणीको यात्रा अगाडि बढेको छ र आयोजक मित्रहरू गोकुलेश्वर महोत्सव कसरी सफल पार्ने भनेर लागिराख्नु भएको छ र अहिले आइराख्नु भएको छ। कस्तो लागिरहेको छ?
एकदमै एकदमै रमाइलो।
राति कतिको आनन्द आयो?
गाडी गुड्यायो कि नगुड्यायो एरोप्लेनमा चढे जस्तो फिल भयो मलाई चाहिँ है।
भाइलाई पनि त्यस्तै भयो?
त्यस्तै हो, सेम भने कति फरक छैन।
यहाँबाट बिहान लागे 7 बजे दार्चुलाको बस।
गाडी साटा हट्न लाग्यो तमी भित्र पस भन्नु। काभ्रेबाट दार्चुला झरेकी रहेछन् यिनी चिटिक्क परेकी, यिनले यता किन सुरु गरेकी मलाई थाहा।
साह्रै खुसी लाग्यो। अब काठमाडौँदेखि हिजो 2 बजे चढ्या मान्छे अब आज बिहान आइरहेछ, त्यही पनि राति 7-8 बजे पुगिन्छ अरे। साह्रै गाह्रो महसुस भइरहेछ मलाई। गुरुजीले राम्रोसँग पेलेना बसारे जस्तो गरेर ल्याउनु भयो। ल धेरै धेरै धन्यवाद।
ल हजुर आयो उतै गयो तपाईँको पनि बिहा हुन सक्छ। पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो महेन्द्र राजमार्ग र सबभन्दा काठमाडौँदेखि लामो दूरी रहेको यात्रा भनेको नेपालकै दार्चुला र दार्चुलाको यात्रामा हामी यतिखेर छौँ। र दार्चुला गत वर्ष गएको बाढीले दार्चुला आक्रान्त थियो, तर यस पटकको भुइँचालोले काठमाडौँ त्यस्तै भयो। जुरेको पहिरो होस् अथवा सुर्खेतको बाढी होस्, प्रत्येक ठाउँमा दुःख त पर्छ नै, तर दुःख पछाडि मानिसले त्यो दुःखलाई बिर्सनका लागि केही न केही आफ्ना दिनचर्यामा परिवर्तित क्षणहरू ल्याउँछन्। यतिखेर दार्चुला गोकुलेश्वर महोत्सवले फेरि त्यो रमाइलो दिनका लागि धेरै मानिसलाई जमघट बनाउने र महाशिवरात्रिको अवसरमा साँच्चै धार्मिक अनि मार्मिक तरिकाबाट त्यहाँका जनतालाई खुसी तुल्याउनका लागि एउटा यात्रा तय गरेको छ र हामी त्यही यात्रामा छौँ। र करण विष्ट जसले हामीलाई गाडी चलाएर राम्रोसँग ल्याउनु भएको छ, सायद यस्तै कहीँ धक्कल पक्कल नगरिकन हामीलाई दार्चुला पुर्याए, उहाँलाई हामी पुरस्कृत गर्नेछौँ इन्द्रेणीका तर्फबाट।
कलेजावाली है कलेजावाली है, घाँस काट्ने घाँसारी है कि कलेजावाली है, नम्बरी सुनवाली है कि नम्बरी सुनवाली, सरकारी नुनवाली है कि नम्बरी सुनवाली, हिरो घुँघरू बजा छम्की छमाछम।
कलेजावाली हो, कलेजावाली हो, घाँस काट्ने घाँसारी नै हो, कलेजावाली हो, पिरातावाली हो, पिरातावाली हो, नम्बरी सुनवाली नै हो, पिरातावाली हो, हिरो घुँघरू बजा छम्की छमाछम। चल गोविन्द हे पाइला मिलाई देउडा खेलौँ, घुँघरू बजा छम्की छमाछम।
ए चोखो माया पिरती लगाइदे खेतबारी बाजै छैरु पटुकी बाँधी फौडी दनादन दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन।
हे सहतपुरमा यो खाने डाँडा छ, छिटो हिँडौँ दार्चुला टाढा छ, किरे मिरे जाले रुमाल। सहतपुरमा यो खाने डाँडा छ, छिटो हिँडौँ दार्चुला टाढा छ, किरे मिरे जाले रुमाल, किरे मिरे जाले रुमाल। खाने डाँडा साह्रै राम्रो होटल चिरी चट्ट, यही होटलमा नास्ता खायौँ दार्चुला जाउँ झट्ट। यही बेला साउजी पनि रहेछन् हरिभट्ट। चौपट्ट यो खाने डाँडा छ, छिटो हिँडौँ दार्चुला टाढा छ, किरे मिरे जाले रुमाल। बेनीको।
मलाई चिन्नुभयो?
चिने त, आफ्नो नातिलाई नचिनौँला त।
ए पठाउने त्यहाँ फुल र पातीलाई नचिनौँला यो आफ्नै नातिलाई। बेनीको ए यिनको हेर टिका रहेछ, यिनको बोकेदारी, दुवैजना बसेका छन् माया हराहारी। हाम्रो घोडा घोडी होटल रहेछ खाने डाँडा, कति होला थाहा छैन बस्दा तिर्ने भाडा। बेनीको बजार जता माया उतै छ नजर, धीरे मिरे जाले रुमाल, धीरे मिरे जाने रुमाल। हाम्रा गाडी मालिक हजुर उनै भरि भट्ट, गाडी चलाउने गुरु दिन यिनलाई झट्ट। नाम रहेछ मान्छे साह्रै असल, सधैँ आउँदा खाना खाने रहेछ यिनै पसल। बेनीको बजार जता माया उतै छ नजर,
धीरे मिरे जाले रुमाल।
बेनीको बजार जता माया उतै छ नजर, धीरे मिरे जाले रुमाल, धीरे मिरे जाले रुमाल। यी माइसा नाचेका कसो फुर्तिला छन् साह्रै, यिनु कन अरूले त जित्न पर्ला गाह्रै। जुङ्गा फुल्यो टोपी लाया चट्ट पर्याका छन्, यहीँ आयो इन्द्रेणी भनी यतै झर्याका छन्। नमस्कार बा, कति वर्षको हुनुभयो? अहिले नाच्ने बेला कति वर्षको जस्तो लाग्यो?
म भर्खरको जस्तो लाग्यो।
लाली गुराँस यति रहेछ चिने यही पाएँ, संजोगले खाने डाँडा दार्चुलाले गर्दा आएँ, लौ न हजुर दिनुभयो यस्तै माया लाग्यो। हिँडेका छौँ, हाम्रो यात्रा दार्चुलासम्म हो। गोकुलेश्वर महोत्सव दार्चुलाका लागि कार्यक्रम इन्द्रेणी युनिट हिँड्दैछ र विवेक भट्ट लगायतको टिम हामीलाई लिनको लागि आयोजक टोलीहरू आएको छ। विवेक भट्ट मान्छे राम्रो, कपाल रहेछ ठाडो, पुसको महिना भए त यहाँ हुन्थ्यो होला जाडो। र हिँड्दाखेरि जिनको पाइन्ट लाउन पर्दैन प्रेस, बाटो बाटोमा रमाइलो गर्दा भएको छ मुड फ्रेस। भन्छन् हाम्रो विवेक भट्ट बिहे भएको छैन, कतै माया पिरिम छ कि भन्न सकिँदैन है।
परदेशैका कुना, परदेशैका कुना, धन कमाउने रहर छैन परदेशैका कुना। हल गोरु नहुना, हल गोरु नहुना, न पिरती न फुलबाडी, हल गोरु नहुना, हिरु पटुकी बाँधी पौडी दनादन। चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम।
एहे चोखो माया पिरती लाइदे खेतबारी बाजै छैरु पटुकी बाँधी पौडी दनादन।
दनादन ए दनादन, दनादन ए दनादन, दनादन ए दनादन।
खेतबारी बाजै छ वारी बाजै पारी बाजै, खेतबारी बाजै छ वारी बाजै पारी बाजै, भन्न कि लाजै छ कै खाइ भणु मनका कुरा, भन्न कि लाजै छ कै खाइ भणु मनका कुरा, भन्न कि लाजै छ कै खाइ भणु मनका कुरा।
मन डुलाउन कि, मन डुलाउन कि, छाटो आई बसन्त ऋतु, मन डुलाउन कि, फुल फुलाउन कि, फुल फुलाउन कि, बाँझो काटी खेत बनाउन, फुल फुलाउन कि, हिरु पटुकी बाँधी पौडी दनादन।
जता हेरो उतै राम्रो रहेछ वारिपारी, यही हजुर फल्टुणेको राम्रो सल्लाहघारी। हामी रमाइलो ठाउँबाट यात्रा गरिरहेका छौँ। तपाईँ काठमाडौँदेखि दार्चुलासम्म पुग्दाको यो बाटाको दृश्य कस्तो छ, बाटो कस्तो खालको बनावटको छ, अनि त्यो भासुको लेक जहिले पनि पहिरो जाने भनेर बर्खा लाग्यो कि डराउने मान्छे भासुको लेकको कुरा गर्दा तपाईँले हेर्दै आउनुभयो। एउटै गुरुजीले काठमाडौँदेखि दार्चुलासम्म यो गाडी सर्र पुर्याउँदा साँच्चै कति अजीबको ज्यान होला।
नाइ, भाइ पनि छ।
तपाईँलाई ड्राइभर भाइ छ, दाई ड्राइभर छ, दुवैले चलाउँछौँ, कतै छेकबार आयो भने राम्ररी चलाउँछौँ भन्नुभएको छ उहाँले।
ड्राइभर त भाइ पनि छ।
बडा रमाइलो लागेको छ यो यात्रा। कति कति वर्ष भयो तपाईँले यसरी गाडी चलाएको?
राम्रो छ। भयो 20 वर्ष।
20 वर्ष। 20 वर्षको दिनमा यो यात्रामा हिँड्दाखेरिमा कुनै दिन यो यात्रामा सम्झना लायक त्यस्तो क्षण छ?
आजको लागि मात्र छ।
आजको लागि मात्रै छैन।
हजुर,
कुनै दुःखको विपदको क्षण छ?
त्यस्तो केही पनि छैन।
छैन। सधैँ सहजताले लानुभयो होइन? कहिले पहिरो आएर गाडी रोकिएको याद छ?
त्यस्तो त धेरै रोकिए, त्यस्ता दुःख त धेरै भयो।
धेरै दुःखका क्षणहरू छन् होइन? त्यस्ता दुःख धेरै भए, कति भए भए, तैपनि ती दुःखहरू बिर्सिँदै बिर्सिएर गए। यस्ता दुःख बिर्सिँदै अघि अघि लम्किए, यतापट्टि अर्को ठिटो असाध्यै चम्किए।
बिर्सिँदै अघि अघि लम्किए लम्किए।
पैया गोडा लाग्या बम्बई जाने रेलगाडीका पैया गोडा लाग्या। अब छुटा लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या, अब छुटा लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैले धोती मैले, धोइदिन्या कोही छैन, धोइदिन्या कोही छैन टोपी मैले धोती मैले, धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैन। आसेकी लवाइ छ सेरी पाके पेलमपुर, आसेकी लवाइ छ।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु उनको सिउँठो खाली छ मेरो ए मनै जाली छ, भन्दिनु है भन्दिनु मेरो सिउँदो खाली छ उनको त्यो मनै जाली छ। दर्शकवृन्द, हामी यो मेलखर्कमा बसेर लाली गुराँसको बुट्टाबाट डमक्क डमक्क फुलेको लाली गुराँस अनि यहाँका पाखा पखेरी रज बाँझहरू डाले घाँसले निपुण रहेको यो डडेलधुरा जिल्लाको यो मेलखर्कमा आएर यहाँ खानासाना खाइयो। अब हामी फेरि अगाडि बढ्दछौँ। गुरु, यहाँबाट अब हामी कता लाग्दछौँ?
यहाँकै राजमार्ग छ।
राजमार्ग। हामी कहाँ जान्छौँ अब?
अब दार्चुला।
दार्चुला जानको लागि पहिला हामी स्याउले जान्छौँ।
स्याउले हुँदैन, डन्द्रा हो।
दिपाली जान्छौँ कि जान्नौँ?
जाँदैन, स्याउले भएर।
स्याउले भएर जान्छौँ। कहीँ गाउँ छन् देउडा भाका, कहीँ गाउँ छन् न्याउले, हिँड स्यान्दा यहाँबाट पुग्छौँ हामी स्याउले।
सबैजना रमाइहाल्यो सम्झना छ लाने, सबैजना रमाइहाल्यो सम्झना छ लाने, डडेलधुरा हुँदै हुँदै दार्चुलामा जाने।
हे मिठो गीत सुनाउँदैछौ हाम्रा गुरुसँग, लाली गुराँस बुट्टामाथि भएकी थियौ दङ्ग। दर्शकवृन्द, हामी यहाँको रमाइलो लाली गुराँस फुलेका छन्, आरू फुलेको छ, असाध्यै राम्रो। मेलखर्कको खानापछि हामी यो दार्चुलाको यात्रामा जान्छौँ। तपाईँ बाटाका दृश्यहरू हेर्दै जानुहोस्।
हामी जहाँ जान्छौँ त्यहीका बस्ती तपाईँ देश विदेशका दर्शकलाई देखाउनु हाम्रो अहम भूमिका र हाम्रो कर्तव्य अनि हाम्रो दायित्व सम्झन्छौँ। यतिखेर हाम्रो यात्रामा आउने यात्रीहरूलाई अरू सदाको यात्राभन्दा अलि ढिलो भयो जस्तो भएर मन कतै चसक्क भएको छ भने वास्तवमा यी दृश्यले उहाँलाई पनि हामीलाई ढिला गरायो जस्तो लाग्छ यहाँहरूलाई?
एकदम रमाइलो यो भन्दा नि बिच बिच 5-5 मिनटमा रिल्याक्स गरेर जाने।
रमाइलो लागेको छ। हस् त हजुर लालुमाई दार्चुला गइन्छ, 3-4 दिन त गोकुले रहन्छ। छम्म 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 नाचिदेऊ कम्मर भाँचिदेऊ।
हाँसेकी लवाइ छ सेरी पाके पेलमपुर आसेकी लवाइ छ। कैलकी अबाइ छ साँची राखे माया जाल कैलकी अबाइ छ। कैलकी अबाइ छ साँची राखे माया जाल कैलकी अबाइ छ। ते दुःख सहिरहनु जो दुःख ईश्वरले दियो ते दुःख सहिरहनु। न फुल पहिरहनु न मैले कोपिला टिप्नु न फुल पहिरहनु। न फुल पहिरहनु न मैले कोपिला टिप्नु न फुल पहिरहनु।
दर्शकवृन्द, हामी काठमाडौँदेखि दार्चुलासम्मको यात्रामा अगाडि बढ्दै बढ्दै गर्दा विभिन्न ठाउँमा हामी बाटाका दृश्यहरू देखाउँदै बैतडी पाटन बजारका गोपाल विष्ट यतिखेर बैतडीको खोड्पेको यो चोकमा एउटा गीत गाउँदै हुनुहुन्छ।
हजुर, मैले 4वटा एल्बम प्रकाशित गरेको छु, जुन मेरो 2054 सालको यानि कि 19 वर्षको उमेरमा मैले पहिलो एल्बम रेकर्ड गरेको थिएँ झरना सङ्गीत बालाजु काठमाडौँबाट।
तपाईँले कतिवटा गीत गाउनुभयो? रत्न बानिया
रत्न बानिया रेकर्डिस्ट हुनुहुन्थ्यो।
हजुर।
जुन यस प्रकार थियो, हे बाटो कहाँ छ बतासको डेरा कहाँ छ पानी, बाटो कहाँ छ बतासको डेरा कहाँ छ पानी, मै तिर्खा लागेका बेला कहाँ छ गङ्गा रानी, माया तिमीलाई फुल गाँसेर छड्के नजर नलगा है मस्की हाँसेर, माया तिमीलाई फुल गाँसेर छड्के नजर नलगा है माया हाँसेर, छड्के नजर नलगाऊ है माया हाँसेर। खोड्पे बजार अब सबभन्दा पहिला त यता बैतडी यता बझाङ एउटा चौराइ भएको हिसाबले पनि प्रसिद्ध छ हैन।
हजुर।
अब यहाँको अब खाना हावापानी सबभन्दा बेटर हो पच्ने भनेको मान्छेलाई। अब यहाँको पानी तपाईँ विचार गर्नु, जुनसुकै ठाउँमा गएर तपाईँ पानी पिउनुहोस्, त्यस्तो भनौँ न, अब हामी त काठमाडौँबाट आएको मान्छे, काठमाडौँ जताततै पानी पियो भोलिपल्ट बिरामी हुन्छ।
बैतडीको खोड्पे बजार मिठो हावा पानी, यहीँनिर स्वच्छ सफा हाम्रो जिन्दगानी, यहीँबाट दार्चुलामा जाने हुन् बाटो लाग्छन्, यहीँबाट बझाङतिर यही बाटो लाग्छन्।
जिन्दगानी, हाम्रो जिन्दगानी।
कति राम्रो चौराहेमा इन्द्रेणी टिम आयो, आयो र त तपाईँलाई नै देखाउन पायो। दर्शकवृन्द, यहाँ धेरै मान्छे हुनुहुन्छ। हामी दार्चुलाको यात्रामा छौँ र सुदूरपश्चिम बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, डडेलधुरा, दार्चुला, बैतडी र कञ्चनपुर, हामी महाकालीका यी धेरै जिल्लाहरू पार गर्दै गर्दै अगाडि बढिरहेका छौँ। साथी भन्दा ढिला भइगयो, छिटोतिर बाइजाउँ, हामी पनि जाने भयौँ, तमी पनि आइजाउँ।
ल, धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँ हामी बैतडी जिल्लामा छौँ यतिखेर। यो गाउँको नाम सिउडे।
सिउडे।
बैतडीको सिउडे आयो, यहीँनिर पस्यौँ। भोक लाग्यो, साँझ पर्ने बेला त्यही घर पस्यौँ। टिका लाउने बाबा भेट्यौँ, सोधेँ मैले उनलाई, हामी काँदै क्यार्न आयौँ, थाहा रहेछ जुनलाई। दर्शक अनि इन्द्रेणी हेर्नुहुन्छ तपाईँ, कस्तो लाग्छ त?
धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ।
पानीको
पानीको समस्या छ, खानेपानी केही खेतमा लगाउने,
साह्रै समस्या छ। खेतमा लगाउने पनि खानेपानी
खेतमा होइन पेटमा लगाउने पानीको समस्या होइन। दर्शकवृन्द, हामी सिउडेमा आएका छौँ र बाटो यहाँ पिच गर्ने हुँदा काठमाडौँको हामीलाई झल्को लाग्यो, किनभने जाम भयो, यस्तै यस्तै भइरहेको छ। गुरु, हामी कति घन्टा भयो काठमाडौँबाट हिँडेको याद छ? 26 घन्टा हामी काठमाडौँबाट यहाँ सिउडेसम्म आउँदा आएको छ। बाटामा कोही ठाउँमा जाम पर्यो, कोही ठाउँमा काम पर्यो, कोही ठाउँमा जाम पर्यो। त्यसकारण पनि गुरुले यहाँसम्म ननस्टप हामीलाई ल्याउनु भएको छ, धन्यवाद छ।
ऋणले परदेशी भया सुदूर पश्चिम स्वर्ग सरी।
ऋणले परदेशी भया सुदूर पश्चिम स्वर्ग सरी।
छाडी जन्मभूमि कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
छाडी जन्मभूमि कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
बालबच्चा के खबर गरे सुदूर पश्चिम स्वर्ग सरी।
बालबच्चा के खबर गरे सुदूर पश्चिम स्वर्ग सरी।
दिन काटे मै भने कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
दिन काटे मै भने कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
दिन काटे मै भने कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
काजबारा के रुल्ला टुल्ला सुदूर पश्चिम स्वर्ग सरी।
काजबारा के रुल्ला टुल्ला सुदूर पश्चिम स्वर्ग सरी।
धुलो चामल पिसी कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
धुलो चामल पिसी कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
सम्झी सम्झी जिउ झुरन्छ सुदूर पश्चिम स्वर्ग सरी।
सम्झी सम्झी जिउ झुरन्छ सुदूर पश्चिम स्वर्ग सरी।
घर आइजा परदेशी कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
घर आइजा परदेशी कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
घर आइजा परदेशी कठै नटुटौ प्रेमको डोरी रैझौ जनमभरि।
विदेश नौकरी गर्नु सुदूर पश्चिम स्वर्ग सरी।
हिजो काठमाडौँबाट 12 बजे बस पार्कबाट हिँडेको गाडी भोलिपल्टको 6 बजेर 30 मिनट जाँदाखेरि झन्डै 30 घन्टाको अन्तरालमा हामी यहाँ दार्चुलाको गोकुलेश्वरमा आइपुगेका छौँ। र यो बाटोको यात्रा यहाँलाई कस्तो लाग्यो? हामी आउँदै गर्दा यो गाडीमा हामी पछिल्लो सिटमा बसेका थियौँ, तर असाध्यै कुशल तरिकाले गाडी हाँक्नुभयो गाडी चालक आदरणीय करण बिष्ट दाजुले। यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले जहाँ जान्छौँ राम्रो काम गर्नेहरूलाई एउटा पुरस्कार हुन्छ, यो सम्झेर अरू यात्रीहरूलाई पनि धेरै धेरै धन्यवाद। नहुनु यो सम्झनुहोस्, तपाईँले कुनै पनि दुर्घटना नपारेर यस्तो गरेर चट्ट अझ इमान्दार बुढाबुढीका सामान छुट्छन्, केही हुन्छ। एउटा गुरु भनेको साँच्चै असल भयो भने, त्यसले संवेदनशील भयो भने यात्रा सफल हुन्छ। धेरै धन्यवाद छ है करण बिष्ट।